बुद्ध अर्बौं मानिसका लागि उहाँ एक पूजनीय व्यक्तित्व हुनुहुन्छ, दार्शनिकहरूका लागि एक महान विचारक। तर इतिहासकारहरूका लागि भने एउटा प्रश्न सधैँ रह्यो, के सिद्धार्थ गौतम नामका व्यक्ति साँच्चै यो धरतीमा हिँड्नु भएको थियो त? ल, आजको यस विश्लेषणमा यही प्रश्नको गहिराईमा डुब।
लामो समयसम्म विशेष गरी पश्चिमाहरूले बुद्धलाई एउटा मिथक मात्र ठाने, भनौँ न नैतिकता सिकाउन बनाइएको एउटा काल्पनिक पात्र। तर के यो साँच्चै हो? कि उहाँ एक वास्तविक व्यक्ति हुनुहुन्थ्यो? यो एउटा ऐतिहासिक जासुसी कथा जस्तै छ र यसको जवाफ खोज्न हामीले प्रमाणहरूलाई एक एक गरी केलाउनै पर्छ।
बुद्धको वास्तविकता खोज्ने यो कथा कुनै धर्मग्रन्थबाट सुरु हुँदैन। यो त 19औं शताब्दीको अन्त्यतिर नेपालको घना जंगलको माटोबाट सुरु हुन्छ। एउटा पुरातात्विक अनुसन्धान जहाँ एउटै खोजले सबै कुरा बदल्दियो।
हरेक ठूलो अनुसन्धानमा एउटा यस्तो क्षण आउँछ जहाँ सबैभन्दा महत्त्वपूर्ण प्रमाण फेला पर्छ। बौद्ध इतिहासका लागि त्यो प्रमाण थियो एउटा ढुङ्गाको स्तम्भ। हो, त्यही स्तम्भ जसले हजारौं वर्षको अनुमानलाई ठोस सत्यमा बदल्यो। कुरा हो सन् 1896को। एक जर्मन पुरातत्वविद एलोइस फुरर र नेपाली बडा हाकिम खड्ग शमशेर लुम्बिनीमा खोज अनुसन्धान गर्दै थिए र उनीहरूले जे फेला पारे त्यसले इतिहासलाई नै नयाँ मोड दिनेवाला थियो।
उनीहरूले फेला पारेको त्यही ढुङ्गाको स्तम्भमा महान सम्राट अशोकद्वारा कुदिएको एउटा सन्देश थियो, त्यो पनि प्राचीन ब्राह्मी लिपिमा। सन्देशमा यही लेखिएको थियो। यो कुनै कथा थिएन, यो त इतिहासका एक शक्तिशाली सम्राटको प्रत्यक्ष घोषणा थियो, एकदमै आधिकारिक।
यसलाई यसरी बुझौं, यो कुनै दन्त्यकथा वा लोककथा होइन, यो त ढुङ्गामा कुदिएको एउटा सरकारी दस्तावेज हो। यसले आधिकारिक रूपमा एउटा निश्चित ठाउँलाई एउटा निश्चित व्यक्तिको जन्मस्थल भनेर किटान गर्छ। ऐतिहासिक प्रमाणको हिसाबले योभन्दा बलियो के नै हुन सक्छ र?
अनि यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने सम्राट अशोक बुद्धको महापरिनिर्वाणको लगभग 250 वर्षपछि मात्रै थिए। इतिहासको लामो कालखण्डमा जहाँ प्रमाणहरू हजारौं वर्षसम्म हराउन सक्छन्, यो त एकदमै छोटो समय हो। यसले अशोकको शिलालेखलाई अत्यन्तै भरपर्दो र निकटको ऐतिहासिक स्रोत बनाउँछ, जसलाई बेवास्ता गर्नै सकिँदैन।
ल, अब जन्मस्थल त प्रमाणित भयो। अब अनुसन्धानको अर्को तार्किक कदम के होला? पक्कै पनि सिद्धार्थ गौतम हुर्किएको ठाउँ खोज्नु, अर्थात् शाक्य राज्यको राजधानी।
अनि पुरातत्वविदहरूको ध्यान नेपालको तिलौराकोटमा केन्द्रित भयो। यो त्यही हराएको सहर कपिलवस्तुको सम्भावित स्थान मानिन्छ। यहाँको उत्खननले बुद्धको जीवनको अर्को अध्यायलाई उजागर गर्न सुरु गर्यो।
तिलौराकोटमा के के भेटियो त? त्यहाँ किल्लाका पर्खालहरू, दरबारका जगहरू अनि प्राचीन सडकहरू समेत उत्खनन गरियो। तर सबैभन्दा रोचक कुरा के थियो भने यी सबै संरचनाहरू ईसापूर्व छैटौं शताब्दीका थिए। यो ठ्याक्कै त्यही समय हो जुन बेला बुद्ध त्यहाँ बसेको भनिन्छ। यो संयोग मात्रै त पक्कै हुन सक्दैन।
ठिक छ, जन्मस्थल भेटियो, हुर्किएको सहर पनि भेटियो, प्रमाणहरू झन्झन बलियो हुँदैछन्। तर अब हामी परिस्थितिजन्य प्रमाणबाट अघि बढेर अझै व्यक्तिगत र ठोस प्रमाणतर्फ लाग्दैछौँ, स्वयं बुद्धको भौतिक अवशेष।
नेपाल भारत सीमा नजिकको पिपराहवा भन्ने ठाउँमा पुरातत्वविदहरूले ढुङ्गाका बाकसहरू फेला पारे र ती बाकसभित्र के थियो? जलेका हड्डीका अवशेषहरू। तर ठूलो प्रश्न थियो, यी अवशेषहरू कसका थिए? जवाब अचम्म लाग्दो तरिकाले त्यही बाकसमा कुदिएको थियो।
बाकसमा कुदिएको प्राचीन लिपिले सबै शङ्काहरूलाई हटायो। त्यसमा स्पष्ट रूपमा लेखिएको थियो, यो शाक्यमुनि बुद्धको अस्थिधातु हो। सोच्नुहोस् त, त्यो क्षण बुद्धको भौतिक अस्तित्वको प्रत्यक्ष प्रमाण फेला परेको थियो।
अनि यहाँनिर प्राचीन इतिहास र आधुनिक विज्ञानको भेट हुन्छ। कार्बन डेटिङ जस्ता परीक्षणहरूले के पुष्टि गर्यो भने ती हड्डीहरू मानवका हुन् र ती ईसापूर्व छैटौं शताब्दीकै हुन्, ठ्याक्कै बुद्धको समय। यसले गर्दा त्यो प्राचीन शिलालेखको दावीलाई विज्ञानले पनि प्रमाणित गरिदियो।
पुरातात्विक प्रमाण त छँदैछ, अब साहित्यिक प्रमाणलाई पनि हेरौँ। प्रारम्भिक बौद्ध ग्रन्थहरू, जसलाई पाली क्यानन भनिन्छ, त्यसले बुद्धलाई हामीले सोचेभन्दा धेरै मानवीय रूपमा चित्रण गर्छ र यो कुराले उहाँको ऐतिहासिकतालाई झनै बलियो बनाउँछ।
यो तुलना हेर्नुस् त। पौराणिक बुद्ध जन्मने बित्तिकै हिँड्नुहुन्छ, अलौकिक शक्तिहरू देखाउनुहुन्छ। तर प्रारम्भिक ग्रन्थहरूमा वर्णित ऐतिहासिक बुद्धलाई ढाड दुख्छ, पखाला लाग्छ र अन्ततः खानाको विषाक्तताले उहाँको मृत्यु हुन्छ। यदि उहाँ केवल एउटा काल्पनिक पात्र हुनुहुन्थ्यो भने उहाँलाई यति मानवीय र त्रुटिपूर्ण किन देखाइन्थ्यो होला? यी विवरणहरूले एक वास्तविक व्यक्तिलाई संकेत गर्छन्।
अब यी सबै प्रमाणहरू, स्तम्भ, सहर, अस्थिधातु र ग्रन्थहरूलाई एकै ठाउँमा राखेर हेर्दा हामीले सुरुमा सोधेको प्रश्नको जवाफ दिने समय आएको छ।
के बुद्ध साँच्चै अस्तित्वमा थिए? यी सबै प्रमाणहरूको आधारमा जवाफ एकदमै स्पष्ट छ, हो।
छोटकरीमा भन्नुपर्दा हामीसँग प्रमाणका चार बलिया स्तम्भहरू छन्। सम्राट अशोकको शिलालेख, तिलौराकोटको पुरातात्विक खोज, पिप्राहवामा भेटिएको भौतिक अवशेष र प्रारम्भिक ग्रन्थहरूमा गरिएको मानवीय वर्णन। यी सबैले एउटै निष्कर्षतर्फ इसारा गर्छन्। यसलाई ऐतिहासिक सन्दर्भमा राखेर हेर्ने हो भने बुद्धको अस्तित्वको प्रमाण त पश्चिमी दर्शनका पिता मानिने सुकरातको भन्दा पनि बलियो छ। हामीसँग उहाँको जन्मस्थल छ, उहाँको घर छ र उहाँको भौतिक अवशेष समेत छ, जुन यति पुरानो समयका धेरै व्यक्तित्वहरूको हकमा पाइँदैन।
अन्तमा उहाँ कुनै भूत वा दन्त्यकथाका पात्र हुनुहुन्थेन। उहाँ हिमालयका काखमा जन्मेका एक राजकुमार हुनुहुन्थ्यो, जसले एउटा विचारले संसार बदल्नुभयो। एशियाका ज्योति कुनै कल्पना होइन, यो हाम्रै माटोबाट सुरु भएको एउटा वास्तविक ज्वाला थियो।